हामीहरू नेपालमा भए तापनि लगभग सधैँजसो र धेरैभन्दा धेरै समय चाहिँ हजुरले अमेरिकन प्रोडक्ट कि त अमेरिकन इन्भेन्सन्स घरमा बसेर युज गर्नुहुन्छ। जस्तै हजुरले युट्युब एप्लिकेसनमा भिडियोज हेर्नुहुन्छ, that is an American product. हजुरले gmail.com, hotmail.com email use गर्नुहुन्छ, ती कम्पनीजहरू पनि अमेरिकन कम्पनीज हुन्। हजुरहरूले अफिसमा बसेर माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट एक्सेल चलाउनुहुन्छ, त्यो पनि अमेरिकन कम्पनी हो। हजुरहरूले सधैँ जसो हेर्ने फेसबुक एप्लिकेसन, इन्स्टाग्राम एप्लिकेसन, त्यो पनि अमेरिकन कम्पनी नै हो, अमेरिकामै बनेको। अब कतिजनाले त एप्पलको आइफोन पनि चलाउनुहुन्छ होला, त्यो एप्पलको आइफोन पनि अमेरिकन कम्पनी नै हो। हजुरहरूको घरमा राति बत्ती बाल्नुहुन्छ स्विच अन गरेर, त्यो बत्ती पनि अमेरिकामै नै इन्भेन्सन भएको हो। हामीले आकाशमा देख्ने जुन प्लेन उडिरहेको हुन्छ, त्यो प्लेन पनि पहिलो पटक अमेरिकामा इन्भेन्सन भएको। हजुरहरूले सधैँ युज गर्नुहुन्छ मोबाइल फोन, टेलिफोन, त्यो सबै अमेरिकामा इन्भेन्ट भएको। अब अर्को कुरा, हजुरहरूले जुन इन्टरनेट युज गरेर हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ, त्यो internet was also invented in United States of America. हजुरहरूलाई केही कुराको जानकारी चाहियो भने चाहिँ गुगलमा गएर सर्च गर्नुहुन्छ नि, त्यो गुगल कम्पनी पनि अमेरिकन कम्पनी नै हो। गर्मी महिनामा हजुरले कोका कोला कतिको पिउनुहुन्छ, that Coca Cola company is also an American company. विश्वभरिमा शान्ति कायम गर्नको लागि चाहिँ युनाइटेड नेसन्स अर्गनाइजेसन्स, युएनको स्थापना भएको, युएनलाई लिड गर्ने कन्ट्री पनि अमेरिका नै हो। सो यस्ता धेरै धेरै इन्भेन्सन्स छन् जुन अमेरिकाले इन्भेन्ट गरेको हो र यस्ता धेरै प्रोडक्ट्सहरू छन् जुन अमेरिकामा बनेको र त्यो धेरैभन्दा धेरै हजुरले आफ्नो घरमा बसेर, नेपालमा बसेर युज गर्नुहुन्छ। र यस्ता अनलिमिटेड इन्भेन्सन्स र प्रोडक्ट्स बनाएर चाहिँ विश्वभरिमा बसिरहनु भएको सम्पूर्ण मान्छेलाई चाहिँ सेवा प्रदान गरेको अमेरिकाले। सो हामी पनि अमेरिकामा गएर उच्च शिक्षा हासिल गरेर चाहिँ संसारभरिका व्यक्तिहरूलाई सेवा दिने काममा चाहिँ इन्भल्भ किन नहुने? हामीहरूलाई थाहा छ हाम्रो देशमा चाहिँ इन्भेन्सन्सको, आविष्कारको प्लेटफर्म त्यति छैन। सो अमेरिकामा गएर उच्च शिक्षा हासिल गरेर केही नयाँ कुराहरू इन्भेन्सन्स किन नगर्ने? हामी नेपालीहरू पनि साइन्टिस्ट किन नबन्ने? हामी नेपालीहरू पनि ठुलो ठुलो रिसर्चर्स किन नबन्ने? हामी नेपालीहरू चाहिँ वर्ल्ड क्लास इन्जिनियर्स, डक्टर्स किन नबन्ने? यो सबै कुरा भन्दै गर्दा अमेरिकामा पढ्न जानु भनेको चाहिँ ब्रेनलाई ड्रेन गर्ने होइन कि ब्रेनलाई गेन गर्नको लागि जाने र आफ्नो फ्युचर सिक्योर बनाउने र सकिन्छ भने चाहिँ विश्वलाई परिवर्तन गर्ने अथवा विश्वलाई सेवा गर्ने कुनै काम गर्ने। सो युएस अप्लाई गर्ने प्लान छ भने चाहिँ पिक्चर एजुकेसनको एक्सपिरियन्स गाइडेन्ससँगै लिएर अगाडि बढ्नुहोला।